प्रभु तपाईहरू सबैसँग रहन्, तपाईको आत्मासँग पनि। सन्त मत्ती अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। यीशुले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू के सम्झन्छौ? एउटा मान्छेको 100 भेडाहरूमध्ये एउटा भड्कियो भने त्यस मान्छेले ती 99 भेडालाई पहाडमै छोडी त्यो भड्किएको एउटालाई खोज्न जाँदैनन् र? उसले पायो भने म भन्दछु, नभड्किएका 99 भेडाहरूमा भन्दा बढ्ता त्यसैमा उसले आनन्द मनाउनेछन्। त्यस्तै ती ससानाहरूमध्ये एउटै पनि नाश होस् भन्ने तिम्रो स्वर्ग निवासी पिताको इच्छा छैन। प्रभुको सुसमाचार। ख्रिस्टमा मेरो प्यारो विश्वासीगण, आज हामी परमेश्वरको वचन जहाँ लेखिएको छ, एउटा मान्छेको 100 भेडाहरूमध्ये एउटा भड्कियो भने त्यस मान्छेले ती 99 भेडाहरूलाई पहाडमै छोडी त्यो भड्किएको एउटालाई खोज्न जाँदैनन् र? ख्रिस्टमा मेरो प्यारो विश्वासीगण, के तपाईँ र म 99 भेडाहरूको माझमा छौँ अथवा त्यो भड्किएको भेडा भएका छौँ? आजको सुसमाचारले यो कुरोमा मनन चिन्तन गर्न हामीलाई आह्वान गरिरहेको छ। 99 भेडाहरूमा हामी छौँ भने it's fine, तर सायदै मलाई पनि लाग्छ, तपाईँ पनि अनुभव गर्नुभयो भने हामी मानव हौँ, हामी कमजोरी छौँ। अङ्ग्रेजीमा भनिन्छ, once we are created we are limited. हामी राइचियस छैनौँ होला, सत्कर्मी व्यक्तिहरू छैनौँ होला। सायदै कतिपल्ट तपाईँ र म पनि त्यो भड्किएको एउटा भेडा भएका छौँ होला। तर आज कति आनन्दको आह्वान परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, जसले भन्नुहुन्छ ती 99 भेडालाई छोडेर त्यो एक भड्किएको भेडालाई खोज्न जानुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यति बिघ्न माया गर्नुहुन्छ। तपाईँ र म आत्मीय तौरमा परमेश्वरदेखि किन टाढा नहौँ? सायद हाम्रो पापहरूले गर्दा हामी परमेश्वरदेखि टाढिएका छौँ होला। तर आज परमेश्वरले यति मिठो वचन तपाईँ र मलाई दिनुहुन्छ। उहाँले भन्नुहुन्छ कि ती भड्किएका, हुनसक्छ तपाईँ र म पनि कमजोरी व्यक्तिहरू भड्किएर परमेश्वरदेखि टाढा गएका छौँ होला। तर आज उहाँले आनन्द पाउनुहुन्छ जब उहाँले तपाईँ र मलाई खोजेर, ती भड्किएको भेडालाई खोजेर उहाँले पाउनुहुन्छ। अवश्य आजको दिन तपाईँ र मलाई परमेश्वरले यही आह्वान गर्नुहुन्छ, हामी आत्मिक रूपमा कमजोरी किन नहौँ, हामी भड्किएर टाढा किन नजाउँ। तर आज परमेश्वरले तपाईँ र मलाई खोज्न आउनुहुन्छ। यो आगमनको समयमा तपाईँ र मलाई पनि यही आह्वान गरिरहेको छ, जहाँनिर तपाईँ र म यो कमजोरीमा छौँ भने, भड्किएर परमेश्वरदेखि टाढिएका छौँ भने आज परमेश्वर खुसी साथ तपाईँ र मलाई लिन आउनुहुन्छ। आउनुहोस् प्यारो ख्रिस्ट भक्तगण, आगमनको यो दोस्रो हप्तामा यसरी हामी परमेश्वरसँग यात्रा गर्दाखेरि यही कुरोलाई ध्यान दिउँ। परमेश्वरले 99लाई छोडेर त्यो एक भेडालाई खोज्न आउनुहुन्छ। कतै तपाईँ र म त्यो एक भेडा त होइनौँ। आनन्द मनाउनुहोस्, परमेश्वर आउनुहुन्छ अनि उहाँले तपाईँ र ममा आनन्द पाउनुहुन्छ। एउटै कुरो गर्नु छ, परमेश्वरलाई चिन्नु पर्यो। तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्नुको लागि उहाँको आह्वानलाई सुनेर, उहाँको आवाजलाई सुनेर हामी उहाँको पछि लाग्नु पर्यो। आउनुहोस्, आगमनको समयमा परमेश्वरको नजदिक आउने र यीशुलाई गहिरो रूपमा चिन्ने पवित्र आत्माकोबाट आशिष अनि अनुग्रह मागौँ।